नमस्ते नमस्ते सबैजनालाई। अबदेखि विदेश आउँदाखेरि खादा लाउन नपाउने, सुरक्षाकर्मी पुग्ने ठाउँ हुँदा आइपुग्दासम्म खादा निकालेर फाल्न पर्ने नियम आयो। नागरिक उड्डयन प्राधिकरणबाट यस्तो परिवर्तन आएको छ अहिले। हामीले हिजो अस्ति देखेका थियौँ, त्यो एकजना भाइलाई जबरजस्ती त्यो खाता यसरी फालेको देख्यौँ नि त होइन। त्यो फालेको भदौ 14 गते रहेछ, आज कति 27 कति भयो होइन। भदौ 14 गते यस्तो काण्ड भएको, त्यो काण्ड बाहिर ननिस्किएको यत्तिकै सुमसाम भइरहेको रहेछ अवस्था। अनि अहिले यो सामाजिक सञ्जालमा हालेपछि त्यो मान्छेलाई चित्त बुझेन, मन परेन। तर यहाँनिर एउटा कुरा, अर्को कुरा चाहिँ यो प्रकाश तामाङको काण्ड, यो कथा पनि पहिल्यै खिचिएको, बाहिर अहिले आएर अहिले भाइरल भयो है, फेरि त्यो पनि रहेछ। फेरि यस्तै कुरामा चाहिँ यहाँनिर जाउँ। अब अहिले सुरक्षाकर्मी पुग्ने बेलासम्म पुग्ने ठाउँसम्म लाउन नपाइने यो कुरा किन भयो भन्दाखेरि त्यहाँको चेक गर्ने मेसिन बिग्रिन्छ, सुरक्षामा खतरा पर्छ र सौन्दर्य बिग्रिन्छ, एयरपोर्टको सौन्दर्य बिग्रिन्छ भन्ने कुरा आयो। दाइको त घाममा लागिरहेको छ तर ए यहाँ त पुरै घाम हो नि, यहाँ त अब भर्खर त कति बज्यो यहाँ, भर्खर त यहाँ 2-3 बज्न लाग्यो। अनि यहाँको त कति अझै 6 घन्टा घाम लाग्छ होला, 6 3 9, 6 घन्टा घाम लाग्छ होला। ठ्याक्कै मलाई थाहा छैन आज कति बजीसम्म लाग्छ घाम भन्ने कुरा चाहिँ। नेता कार्यकर्ताले लगाउन पाइन्छ होला, नेता कार्यकर्ताले त उनीहरूले जे पनि गर्न पाइन्छ नि, नपाउने भनेको साधारण जनताले मात्रै हो। अनि यही कुरामा अर्को यहाँनिर एउटा जोडिहालौँ। यहाँभन्दा पहिला जो नेपाली परिचय पत्र छ नि, परिचय पत्रमा पनि टोपी लाउनु नपाउने, चुरा लाउनु नपाउने, सिन्दुर लाउनु नपाउने भन्ने नियम पनि थियो। अनि त्यो मुद्दा हालेर त्यो नियम चाहिँ क्यान्सल भएको छ अहिले। त्यो टोपी खोलाएको चाहिँ त्यो नराम्रो देखिरहेको थियो, तपाईँले हामीले देख्यौँ। टोपी खोलेको त्यो अवस्था चाहिँ साह्रै नराम्रो अवस्था पनि थियो। अनि त्यतिखेर मान्छेहरूले त्यो नराम्रो मानेका पनि थिए। म त विदेश आउँदिनँ, विदेश जाने युवालाई नेता प्रति सराप जानु गर्मी रहेन छैन, गर्मी रहेन छैन दाइ भने गर्मी छैन, जाडो छैन, जकेट लगाएको थिएँ भर्खर खोलेको, अलिक गर्मी भएर एकदम जाडो छ यहाँ। दीपिका पौडेल ठिकै हो कि तर यस्तो छ, तर ठिकै पनि छ, किन भन्दाखेरि त्यो फोहोर पनि हुन्छ होइन। तर यिनीहरूले चाहिँ त्यस्तो नियम लगाए पनि खास अलिकति फोहोर पनि हुन्छ, त्यो मिलाएर गर्दाखेरि हुने हो कि खासमा त्यसले फेरि अब अलिक खतरा मान्छे मानव एयरपोर्टमा प्लेनभित्र कसैले बाँधिन पनि सक्ला, के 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 पनि होला सायद। त्यो अलिकति हामीले आफूले विचार गरेर लुकाएर जानुपर्छ। USA good morning दाई, गुड मर्निङ दाई, ए दाई होइन कहाँ दाई, गुड मर्निङ भन्ने दाई मात्रै हावा दाई थपिरहेको छु मैले। ओके, मेरो भोइस सुनिराख्नु भएको छ तपाईँले, हुन्छ ल। त्यही यो कुराकानी साथ यो जानकारी गरौँ भनेर हो। फेसबुकतिर टिकटकतिर भिडियो बनाएर तपाईँले टिकटक धेरै चलाउनुहुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म अहिले। पहिले ढाका टोपी नागरिकता बनाउनु पर्छ, अब त्यति बाल्न नपाउने। पहिले ढाका टोपीमा त्यस्तो छ। ओके, पहिला खै ढाका टोपीमा टेकेन्द्र कुरा सही हो छ र। त्यस्तो म धेरै पटक विदेश गएको छु, जान्छ विदेशतिर जाँदाखेरि अन्य देशमा त त्यस्तो हुँदैन, हाम्रो देशमा अब फेरि हाम्रो देशको अवस्थै त्यस्तै छ। एउटा अस्ति नै हाम्रो नेपालमा चाहिँ माथिको कमेन्ट मेरो पढिदिनु, सुमेर घिमिरे के थियो तपाईँको कमेन्ट? ओके, के छ भन्दाखेरि जुत्ता खोलेर पनि जानु पर्थ्यो। कारण के रहेछ भन्दा एकजना खैरेले चाहिँ गैँडाको खाक जुत्ता लुकाएर हिँड्दैछ अब ल हेर्नुहोस्। अनि त्यसपछि हाम्रो जुत्ता खोलेर पनि जानुपर्ने हो। परिस्थिति त्यस आफ्नो आफ्नो देशको फरक हुन्छ, सुरक्षा हिसाबले त्यो हामीले विचार गर्नुपर्ने पर्छ। ठ्याक्कै यही नै भन्न मिल्दैन। हेलो पश्चिमको hero Vikasji, thank you very much, thank you. Poll create गरेर अप्सन धेरै राख्नु पऱ्यो। ए ल ओके ओके हो, त्यो पनि आइरहेको थियो। पहिले ढाका टोपीमा नागरिकता बनाउनु पर्छ, अब टोपी पनि नलगाऊ यो पनि अरे। ए ढाका टोपीमा अहिले पछिल्लो समय अस्ति नियम के अरे अदालतमा गएर चुरा लाउनु पाउने ढाका टोपी लाउनु पाउने गराएको छ त। ओके ल, त्यही यो कुराकानी मैले चाहिँ टिकटकमा पनि लाइभ आउनुपर्छ, फेरि गाह्रो छ मलाई पनि, त्यहाँतिर पनि जाऊँ। युट्युब च्यानल पनि खोलेको छु, त्यो थाहा हुन्छ बसेर उडाउनु हुन्छ नि होइन र भने। ओके होइन, नेपाली जेमा पनि विरोध गर्न लागि जानुहुन्छ नि कि क्या, यो कुरा ठिकै हो नि। नेपाली विरोध गर्न होइन, यस्तो तपाईँले कुरा बुझ्नु भएन, विरोध गर्नलाई होइन। कतिपय मान्छेले त्यो प्रतिक्रिया राख्छन्, त्यसको ऊ हुन्छ के, त्यसको विरोध भइहाल्छ, जेसुकै गरे पनि अलिकति विरोध भइहाल्छ, समर्थन भइहाल्छ। त्यही हो कुराकानी चाहिँ। कुनै दिन नाङ्गो भएर जाऊ भनेर बेर्छ।